आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो युट्युब भिडियोमा थम्बनेल कसरी लगाउने यसको सही र सजिलो तरिका सेयर गर्न गइरहेको छु। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। यदि तपाई युट्युबमा बिल्कुलै बिगनर हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ। कुनै पनि युट्युब भिडियो यदि तपाईहरु अपलोड गर्नुहुन्छ भने त्यो भिडियोको एकदमै मेन कुरा, एकदमै महत्त्वपूर्ण कुरा हुन्छ त्यो भिडियोको थम्बनेल। थम्बनेल कस्तो हुन्छ भने म तपाईलाई स्क्रिनमा केही एक्जाम्पलहरू देखाइरहेको छु। मैले आफ्नै च्यानलको भिडियोजहरू तपाईलाई देखाइरहेको छु। यो जुन तपाईले पोस्टर जस्तै हेरिराख्नु भएको छ, जुन म चाहिँ आफैले अपलोड गर्छु आफ्नो फोटोहरू हालेर, हो यसलाई नै थम्बनेल भनिन्छ। सो तपाईले आफ्नो युट्युब भिडियोमा थम्बनेल लगाएर राख्नुभयो भने दर्शकलाई थाहा भइहाल्छ कि तपाईको भिडियोमा के छ। सो थम्बनेल बिना हाल्नुभयो भने खासै रिच जाँदैन। जब थम्बनेल हालेर तपाईले भिडियोजहरू अपलोड गर्नुभयो भने त्यसमा चाहिँ राम्रो रिस्पोन्स पाउनुहुन्छ। सो यो भिडियोमा मैले तपाईलाई यसकै सही तरिका सिकाएको छु। यदि तपाईलाई थम्बनेल लाउन आइरहेको छैन अथवा थम्बनेल लाउँदाखेरि धेरै टाइपको प्रब्लम भइरहेछ भने यो भिडियोमा तपाईले सम्पूर्ण सल्युसन पाउनुहुन्छ। अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला अनि चाहिँ तपाईले ट्राई गर्नुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन सेयर गरेको छु, मोबाइल फोनको स्क्रिन। यो भिडियोमा म तपाईलाई सुरुदेखि सिकाउँछु। जसलाई आउँदैन हैन, जसलाई जिरो नलेज छ त्यसले पनि बुझ्छ, जसलाई नलेज छ त्यसले पनि बुझ्छ। हेर्नुहोस्, तपाई सर्वप्रथम के गर्नुहोस् भने तपाई प्ले स्टोरमा गएर एउटा एप्लिकेसन आउँछ युट्युबको अफिसियल एप्लिकेसन, सिधै प्ले स्टोर खोल्नुहोस् र यहाँनिर तपाईहरु सर्च गर्नुहोस् वाइटी स्टुडियो। यो वाइटी स्टुडियो भन्ने एउटा एप्लिकेसन आउँछ जुन चाहिँ युट्युबको रहेको छ, जहाँबाट चाहिँ तपाईले आफ्नो युट्युब भिडियोको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। हो, योलाई डाउनलोड गर्नुहोस् र आफ्नो आइडीबाट लगइन गरिहाल्नुहोस्। डाउनलोड गरेर इन्स्टल गर्नुहोस्, त्यसपछि तपाईले आफ्नो युट्युब च्यानलबाट लगइन गरिहाल्नुहोस्। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ लगइन छु। अब तपाईले कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ नि, जस्तै कि नयाँ कुनै भिडियो अपलोड गरिदिनुहुन्छ भने सिधै यहाँ प्लसमा क्लिक गर्छु हैन, म एउटा भिडियो अपलोड गरेर त्यसपछि म तपाईलाई थम्बनेल लाउने तरिका सिकाउँछु। जस्तै कि यहाँनिर मैले एउटा भिडियो अपलोड गरेको छु हैन, यसलाई चाहिँ म डेमो भिडियो लेखिदिन्छु हैन टाइटलमा। सो भिडियो अपलोड गर्न आउँदैन भने यसको बारेमा पनि मैले डिटेल भिडियो बनाएको छु, स्क्रिनमा देखाइरहेको छु। यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला, यसमा म जस्ट तपाईँलाई बुझाउँछु। सो थम्बनेल लगाउनु छ भने तपाईँहरूलाई के गर्नुपर्छ भने भिडियो अपलोड गर्ने बेलामा यहाँनिर एउटा पेन्सिलको आइकन हुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई थम्बनेल लाउने अप्सन देखाइदिइहाल्छ। जस्तै कि मैले क्लिक गरेँ, यहाँनिर मलाई चाहिँ भेरिफाई गर्न भनेको छ। सिम्पली यसलाई म कट गर्छु र यसलाई नेक्स्ट गरेर सर्वप्रथम त यसलाई म अपलोड गरिदिन्छु। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो भिडियो अपलोड भइरहेछ। अब साथीहरू तपाईँलाई थम्बनेल लाउनु छ भने कुनै पनि भिडियो तपाईँले अपलोड गर्ने बेलामा पनि गर्न सक्नुहुन्छ अथवा अपलोड गरेर प्राइभेट गरेर पनि गर्न सक्नुहुन्छ। लाइक यो भिडियो भयो है, यो भिडियो मैले खोलेँ। अब यसमा मलाई थम्बनेल लाउनु छ भने म यसमा क्लिक गर्छु। त्यसपछि यहाँनिर साथीहरू फेरि पनि पेन्सिलको आइकनमा क्लिक गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँलाई युट्युबले तिनवटा तपाईँकै भिडियोको पार्टको थम्बनेलहरू रिकमेन्ड गर्छ। यहाँबाट पनि तपाईँले कुनै एउटा चुज गरेर लाउन सक्नुहुन्छ। नभए साथीहरू तपाईँले आफ्नो कस्टम बनाएर लाउन चाहनुहुन्छ भने यहाँनिर एउटा अप्सन हुन्छ कस्टम थम्बनेल भन्ने, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई भेरिफिकेसन गर्न भन्छ है, तपाईँको नम्बरबाट चाहिँ तपाईँको युट्युब च्यानललाई भेरिफाई गर्न भन्छ। हो, यस्तो टाइपको प्रब्लम चाहिँ यहाँनिर धेरैलाई भइरहेको थियो। सो तपाईँ यहाँनिर सिम्पली भेरिफाईमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई तपाईँको मोबाइल नम्बर राख्न भन्छ होइन, सिम्पली यहाँनिर तपाईँले एउटा मोबाइल नम्बर दिइहाल्नुहोस्। त्यसपछि तपाईँले कोड कलबाट लिन चाहनुहुन्छ कि मेसेजबाट, म चाहिँ टेक्स्टमा क्लिक गरेँ, त्यसपछि गेट कोडमा म क्लिक गरिदिन्छु। अब तपाईँले जुन नम्बर दिनुभएको थियो त्यसमा चाहिँ एउटा ओटिपी कोड आउँछ, वान टाइम पासवर्ड, त्यो कोडलाई चाहिँ यहाँनिर इन्टर गरिदिनु होला। सिम्पली मेरो कोड पनि आइसकेको छ र मैले इन्टर गरिदिइसकेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ है मेरो फोन नम्बर चाहिँ भेरिफाई भइसकेको छ र थम्बनेल लाउने अप्सन खोलिसकेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, अघि क्लिक गर्दाखेरि भेरिफाई भनिरहेको थियो, अहिले चाहिँ तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट तिनवटा मध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ, नभए कस्टम थम्बनेल है, यसमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईँले कुनै थम्बनेल बनाएर राख्नुभएको छ भने त्यसलाई चाहिँ यसरी लाउन सक्नुहुन्छ। लाइक मैले यहाँनिर एउटा थम्बनेल लगाएँ है, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो थम्बनेल पनि साथीहरू तपाईँले आफैले डिजाइन गर्न सक्नुहुन्छ, जसको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु, स्क्रिनमा देखाइरहेको छु। यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ, एकदमै डिटेलमा मैले भनेको छु। अब थम्बनेल लागिसक्यो, त्यसपछि यहाँनिर तपाईँहरू डनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको भिडियो प्राइभेट पब्लिस के राख्नुभएको छ होइन, तपाईँले यो प्राइभेटमा गएर यसलाई चाहिँ क्लिक गरेर पब्लिस गरेर सेभ गरिदिनु भयो भने तपाईँको भिडियो चाहिँ यहाँनिर पब्लिस भइहाल्छ। त्यसपछि साथीहरू कसैले तपाईँको भिडियो हेऱ्यो भने तपाईँले जुन फोटो लाउनु भएको थियो नि, जुन हामीले लगाएको थिएँ, जस्तै मैले एउटा बच्चाको फोटो लगाएको छु, त्यही फोटो चाहिँ उसलाई चाहिँ थम्बनेलमा सो गर्छ। सो मलाई लाग्छ साथीहरू, तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, जुन चाहिँ एकदमै काम लाग्नेछ। समय छ भने यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।